केही सानातिना कुराहरू छन्, तथापि यतिको गर्दाखेरि हुन्छ भन्नेमा गएर हामीले पाँचवटालाई पास गरिदिने निर्णय नै गर्यौँ। भूमि सम्बन्धितमा हाम्रो ठुलो सरकारको विषयहरू त्यहाँ छ। यसले खतरा कहाँ देखियो भने चुरेलाई हिट गर्छ सबभन्दा बढी। चुरे विनाश भएपछि के हुन्छ त? तराई त मरुभूमिकरण भएर जान्छ। भोलि यहाँका भूमाफियाले मौका पाउने हो भनेदेखि त यो खुलामञ्च नि टुँडिखेल त्यो पनि बेचिदिन्छ। यो दलित सुकुम्बासीको नाममा त 46 सालदेखि जग्गा बाँड्या बाँडै छ, खोइ कुन दलितको सुकुम्बासीको समस्या हल भएको छ र? हामी सरकारमा छैनौँ, सरकारमा नहुने दल सत्तारूढ हुँदैन। सत्तामा रूढ भएको, रूढ बिनाको दल हामी। सरकारका लागि बार्गेनिङ गर्दैछन् मन्त्रालयमा चाहिँ, मन्त्रालय तोकी तोकी मिडियाहरूले लेखे, जुन कुरा अफवाह र भ्रामक प्रचार बाहेक केही पनि थिएन।
त्यो अध्यादेश के हुन्छ तपाईँको निर्णयमा भर पर्ने भएको
होइन, हामीले पाँचवटा अध्यादेशमा साथ दिन्छौँ, एउटामा दिन सक्दैनौँ। प्रचण्डजीले भन्नुहुन्छ म त राति आनन्दले सुतेँ, ओलीले भेटेर आएपछि केही हुँदैन सरकार भनेर। सुतेर उठ्नुभन्दा अगाडि नै सरकार त गइसकेको छ।
पाँचवटा त्यो अध्यादेशमध्ये जुन अध्यादेशप्रति असहमति जनाउनु भयो, असहमति मात्रै नभएर एक किसिमको सरकारमाथि एउटा गम्भीर आरोप जस्तो पनि छ होइन? त्यहाँबाट सुरु गरौँ न।
आरोप हामीले थप आरोप नयाँ कुनै कुराको उठाएको छैनौँ। हामीले सरकारले ल्याएका अध्यादेशलाई आग्रह पूर्वाग्रह रहित भएर त्यसमा अन्तर्वस्तुहरू जसले मुलुकमा के प्रभाव पार्छ त्यसलाई हेरेर हामीले निर्णय गऱ्यौँ। त्यसमा हेर्दाखेरि पाँचवटा अध्यादेशहरूमा केही सानातिना कुराहरू छन्, तथापि यतिको गर्दाखेरि हुन्छ भन्नेमा गएर हामीले पाँचवटालाई पास गरिदिने निर्णय नै गऱ्यौँ। अब अर्को चाहिँ ज्यादा आएको भूमि सम्बन्धित हो। भूमि सम्बन्धितमा हाम्रो ठुलो सरकारको विषयहरू त्यहाँ छ। एउटा के छ भने वनका जग्गा वन फडानी गरेर बसोबास गर्नेहरू र वन फडानी गरेर बसोबास गर्ने, हाउसिङ बनाउने, खरिद बिक्री गर्ने जुन सवाल आएको छ, यो किन ल्याइएको? ऐनमै व्यवस्था किन गर्नु पर्यो? यसको लक्ष्य के हुने हो? यसको लक्ष्य हामीले के हेऱ्यौँ भन्दाखेरि नेपालमा तपाईँको जानु भने हाइवेको दुईतिर हेर्नु भने ठुल्ठुलो कृषिका भूमिहरू प्लटिङ गरेको पाउनुहुन्छ, प्लटिङ गरेर बिक्री गर्ने। र नेपालमा भूमाफियासम्म यतिसम्म छ बिकबिकी, जसले ललिता निवासलाई गडबड गरिदियो। भोलि यहाँका भूमाफियाले मौका पाउने हो भनेदेखि त यो खुलामञ्च नि टुँडिखेल त्यो पनि बेचिदिन्छ। र जग्गालाई माफियाकरण हातमा दिने र बिक्री गर्ने, हाउसिङ कम्पनीले रियल इस्टेटलाई दिने, त्यो ऐनमै लेखेको छ। निर्माण गरेर बिक्री गर्न दिने भनेको के हो त? यसरी जाँदाखेरि के हुन्छ भने जग्गाहरू माफियाकरण हुने एकातर्फ डर छ। दोस्रो, तपाईँको गाउँमा समाजमा चौरी पनि चाहिन्छ, गौचर पनि चाहिन्छ, बगैँचा पनि चाहिन्छ। ती जग्गाहरू कसैका नाममा हुन्न, ती नाममा नभएका जग्गाहरू चाहिँ बाँड्ने भनेको छ एकतर्फ। दोस्रोतर्फ पञ्चायतकालमा राजा महेन्द्रकालमा पुनर्वास कम्पनी ल्याएको थियो, बसोबास ऐन थियो त्यो बेला। त्यसले नेपालको भने तराईकै मात्रै भन्ने हो भने झन्डै झन्डै 60-70% जङ्गल खतम पारिदियो। हामी बसेको ठाउँ सुनसरी, मोरङ, झापा घना जङ्गल थियो नि, त्यो सबै कटान गरे, बाँकी जन्म सङ्ग्रहमा कटान गरे। हालसम्म सर्लाहीमा, बारामा हाइवेदेखि दक्षिणपट्टिको जङ्गल काट्दै इन्डियामा लकडी बेच्दै गरेको देखिन्थ्यो।
अनि ती जग्गाहरू जङ्गलका जग्गामा त जङ्गल लाउनु पर्ने, ती जग्गाहरू के गर्ने त भन्दाखेरि बिक्री गर्ने। यसले अर्को के गर्ने भने त वन विनाश गर्ने भयो। जग्गा राज्यले चाहिँ के त भन्दाखेरि व्यापारीलाई दिने भयो, अनि आप्रवासन बढ्ने भयो, त्यसले एकतर्फ जनसङ्ख्या असन्तुलित हुने भयो, अनि वन फडानी भएर वातावरण जैविक विविधता र यो जुन वातावरण छ त्यो नष्ट हुने भयो। नेपालमा कम्तीमा एउटा स्वच्छ हावापानीका लागि पनि 40% भूमि फरेस्ट हुन जरुरी छ, हराभरा बनाउन जरुरी छ। त्यसले के गर्ने हो त भन्दाखेरि वातावरण बिग्रिने हो। अर्को के भयो त भन्दाखेरि यसले खतरा कहाँ देखियो भने चुरेलाई हिट गर्छ सबभन्दा बढी। चुरे विनाश भएपछि के हुन्छ त? तराई त मरुभूमिकरण भएर जान्छ। यो वैज्ञानिकहरूले प्रुभ गरेको कुरा हो, युनेस्कोले शुद्ध यो कुरा भनिरहेको छ। अनि तराई बिना मरुभूमिकरण भयो भने पहाड सिद्धिन्छ। भनेपछि यो के हो त भन्दाखेरि यो त मुलुकलाई त बर्बाद गर्ने हो, देश र जनताको हितमा यो देखिएन। अब भनेको छ दलित सुकुम्बासीहरू, यो दलित सुकुम्बासीको नाममा त 46 सालदेखि जग्गा बाँड्या बाँडै छ, खोइ कुन दलितको सुकुम्बासीको समस्या हल भएको छ र? यदि हल गर्ने हो भने सुकुम्बासी दलितको समस्या समाधान गर्न अहिले भएका कानुन पनि पर्याप्त छ, हल गर्न सक्छ।
यो तपाईँले जुन तर्क गर्नुभयो त्यो जनताको पिपुलको हितमा, मुलुकको हितमा छ भन्ने कुरामा त अरूको पनि सपोर्ट तपाईँहरूलाई छ यो तर्कमा, तर फेरि पनि सरकारमाथि जस्तो यो दलाल, यो एउटा माफियाको पक्षमा उभिएको सरकार जस्तो वक्तव्य निकाल्नुभयो, निर्णय गर्नुभयो भने
होइन, त्यो उभिएको सरकारभन्दा यो पारित भयो भने कसलाई सबभन्दा बढी फाइदा हुन्छ? फाइदा कसलाई हुन्छ? भूमाफियालाई नै फाइदा हुन्छ, गरिब जनतालाई त फाइदा हुँदैन। प्लटिङ गरेर बेच्ने भने त्यो प्लटिङ कसले गर्छ? त्यो सुकुम्बासीले गर्छ। त्यो दलित सुकुम्बासी जसको बस्ने ठाउँ छैन उसले प्लटिङ गर्छ त कहीँ? घर घरी नै निर्माण गरी बेच्ने भन्छ, त्यो कसले गर्छ? त्यो त स्वतः हो नि। त्यो त जुन विधि अध्यादेश आएको छ त्यहाँ जे लेखिएको छ त्यसले स्वतः बोलिरहेको छ, मैले भन्नै परेन। मैले सरकारमाथि आरोप भन्दा पनि त्यहाँ जे लेखिएको छ त्यो कुरा भनेको हो। सरकारसँग आँकडा छ कति सुकुम्बासी छ, को को सुकुम्बासी हो, त्यसको लागत छ। अनि अहिलेसम्म यत्रो जग्गा वितरण हो, कति सुकुम्बासीको समस्या हल हो? सुकुम्बासी र दलित भूमिहीनको समस्या हल गर्न अहिले एक्जिस्टिङ कानुनले बाधा कहाँ गरेको छ त? कहीँ बाधा परेको छैन। योभन्दा अगाडि पनि धेरै लाल पूर्जाहरू वितरण भए सुकुम्बासीका नाममा। जतिपटक सरकार आउँछन् त्यति पटक सुकुम्बासी आयोग बन्छ।
भूमि आयो।
अहिले त झन् के अरे यो आवास आयोग बन्छ, कहिले के बन्छ। यो आयोग बनाएर, भूमि सम्बन्धित आयोग बनाएर जति खर्च भएको छ नि, यति खर्चमा त धेरै भूमिहीनहरूको समस्या हल भइसक्थ्यो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
अब यो यताको यो कन्टेन्ट छोडेर प्रोसेसकै कुरा गर्दाखेरि चाहिँ तपाईँहरू र सरकारबिचको सम्बन्ध चाहिँ अच्छा छैन भन्ने कुरा चाहिँ
होइन, यो सरकारसँगको सम्बन्ध खराब या राम्रो भएका कारणले मैले भनिरहेको छैन। मैले त्यो अध्यादेशमा त्यसको उद्देश्य जुन हो, त्यो अध्यादेशमा जुन कुरा लेखिएको छ र त्यसको जुन लक्ष्य हो त्यो आधारमा मैले भनिरहेको छु।
त्यसो भनेर तपाईँले जुन तर्कहरू पेश गर्दै हुनुहुन्छ, अर्को कुरा बिर्सन नहुने त तपाईँहरू सत्तारूढ दल हो नि त, होइन?
सत्तारूढ भने हामीले बाहिरबाट सरकारलाई समर्थन गरेको हो, हामी सरकारमा छैनौँ। सरकारबाट नहुने दल सत्तारूढ हुँदैन, सत्तामा रूढ भएको, रूढ बिनाको दल हामी। त्यो किसिमको प्रायोजित प्रचार के गराइयो भन्दाखेरि यिनीहरूले सरकारका लागि बार्गेनिङ गर्दैछन् मन्त्रालयमा चाहिँ मन्त्रालय तोकी तोकी मिडियाहरूले लेखे, जुन कुरा अफवाह र भ्रामक प्रचार बाहेक के पनि थिएन र छैन पनि। अहिले हामी सरकारमा गइरहेका छैनौँ, हामी अहिले सरकारमा जाँदैनौँ।
अध्यादेशको बारेमा, यो खास गरी भूमि अध्यादेशको बारेमा सैद्धान्तिक विमतिले मात्रै यो कुरा अड्किएको छैन भन्ने पनि देखिन्छ नि। यसमा तपाईँहरूले यो तपाईँहरूको बिचमा दल फुटेको छ, दल पनि अब तपाईँ मन्त्री भएको बेलामा, उप प्रधानमन्त्री भएको बेलामा तपाईँकै सरकारले तपाईँको दल फुटाइदिएको यो पीडा पनि त्यतिकै छ र तपाईँले न्याय मागिराख्नु भएको छ।
होइन, त्यो त अब दल फुट्ने जुट्ने चलिरहन्छ नेपालमा। तर मैले त के हो भन्दाखेरि अध्यादेशको अरू पनि अध्यादेश छन् नि त, त्यसमा पनि केही अब्जेक्सन गर्ने ठाउँहरू छ, तर त्यसलाई हामीले रोक्नै पर्छ या हामी सपोर्ट गर्दैनौँ भनेको छैन। तर यही ल्यान्डवाला चाहिँ के हो भने यो आपत्तिजनक हो, यो राष्ट्रको हितमा नभएकै कारणले हामीले राष्ट्र जोगाउने, मुलुकलाई जोगाउने, राष्ट्रहितका लागि यो अध्यादेश, भूमि सम्बन्धित अध्यादेश सरकारले फिर्ता लिए हुन्छ। फिर्ता लिएर व्यापक छलफल क्रिया कार्य गरेर संसद चल्दैछ, अर्को नयाँ विधेयक दर्ता गराउँदा हुन्छ। के बितिगएको छ त्यसले?
प्रधानमन्त्रीसँग कुरा हुँदा के भन्नुभएको छ उहाँले, शेरबहादुर देउवाले तपाईँसँग के भन्नुभएको छ?
होइन, उहाँहरूले मोटा मोटो कुरा गर्नुभयो, हामीलाई अध्यादेशहरू पारित गर्नका लागि सहयोग गर्नुहोस् भनेर। त हामीले 5वटा अध्यादेश पारित गरेर सहयोग गर्दैछौँ। एउटा हामीलाई आपत्तिजनक लाग्यो, चित्त बुझेन, देश र जनताको हितमा लागेन, यो छैन। जसरी राजा महेन्द्रका पालामा जङ्गल काट्दै मान्छे बसाउँदै गरे, के समस्या हल हो? मुलुक त दरिद्रको दरिद्रै छ।
उहाँको पनि केही तर्क होला नि त तपाईँहरूलाई दिइराखेको तर्क, यसो गरौँ भन्ने।
त्यो तर्क हामीले पाएका छैनौँ।
यदि तर्कसहित प्रस्ताव आउँथ्यो भने यो हाइपोथेसिस मात्रै हुने भयो। यो अहिलेको समय
होइन, हामीले पनि विज्ञहरूलाई छलफल गर्ने, हामीले त्यसै निर्णय गरे, हावातालमा निर्णय गरे होइन। हामीले विज्ञहरूलाई 2 दिनसम्म विभिन्न सेक्टरका विज्ञहरू, वनसँग, पर्यटनसँग, भूमिसँग, जनसङ्ख्याकासँग लगायतका विज्ञहरूसँग हामीले धेरै गहिरो डिपसम्म छलफल गऱ्यौँ, कार्यदलै बनायौँ। उहाँहरूले रिपोर्ट पनि दिनुभयो। यसले देशलाई हित गर्दैन यो विधेयक, यो अध्यादेशले भनेरै ठहर छ।
यसमा कुनै मिटिङ पोइन्ट छ, यस्तो भयो भने चाहिँ यसलाई हामी अगाडि बढाउँछौँ भन्ने?
होइन, अब यो अध्यादेशमा अब यो यस्तो भयो भन्ने पनि हामी के भन्छ भन्दाखेरि यसलाई फिर्ता लिएर सरकारले अरू 5वटा पास गरौँ, यसलाई फिर्ता लियोस्, फिर्ता लिएर अलिक राम्रो गृह कार्य गरेर देश र जनताको हित हुने गरी विधेयकै ल्यायो भने त संसद त चलेकै छ नि।
तपाईँको पुरानो बिम्बमा फर्किनु भयो भने त तपाईँ सबैसँग लडेरै आउनु भएको हो। अहिले अब तपाईँ सत्ता पक्षकै भित्र पनि लडिराख्नु भएको देखिन्छ। ऊ प्रचण्डसँग त तपाईँले खुलमखुल्ला स्टेटमेन्ट दिइराख्नु भएको थियो, हिजो अस्तिसम्म यी धोकेबाज हुन्, यिनी षड्यन्त्रकारी हुन्, के के हुन् भनेर बोली पनि राख्नु भएको थियो। त्यही भएर म समाजवादी मोर्चाको मिटिङमा जाँदिनँ भन्ने खालको स्टेटमेन्टहरू पनि सुनिरहेको थिएँ। भनेको सत्ता पक्षसँग पनि तपाईँ पुरै वार फ्रन्टमा, यता प्रतिपक्षी प्रमुख प्रतिपक्षीसँग पनि वार फ्रन्टमा, मधेसका ती हिजोका अल्लाह एक्सिसहरूलाई सँगले पनि एक खालको वार फ्रन्टमा भनेपछि तपाईँले त सबैसँग मोर्चा खोल्नुभयो त, के भयो?
होइन, यो सबैसँग मोर्चा होइन, हामीले आफ्नो विचारलाई अगाडि बढाएका हौँ। हामीले चाहिँ के छ भने लाप्पा भिड्न गइरहेका छैनौँ अहिले। तर के हो भने हामीले देखेको सही लागेका कुराहरू हामी उठाउँदै गएका हौँ। अब प्रचण्डजीको कुरा प्रचण्डजी त आफैले बोल्नु भएको हो, मैले प्रधानमन्त्री हुँदा पार्टी फुटाएँ भनेर। एउटा देशको प्रधानमन्त्रीले मैले फलानु पार्टी फुटाएँ भनेर आफ्नो सत्ता टिकाउनलाई पार्टी फुटाएँ भनेको अर्थ नैतिकताको धरातल कहाँ छ, त्यो त आफै प्रमाणित गर्छ नि। अब यसमा चाहिँ के हो भन्दाखेरि हामीलाई कुनै द्वन्द्व गर्नु या लडाइँ गर्नु या सरकार असफल होस् भन्नु होइन। अध्यादेशमा हामीले त्रुटि देख्यौँ, त्यो त्रुटिलाई हामीले समर्थन गर्न सक्ने अवस्था हाम्रो छैन भन्यौँ, त्यति त हो।
तपाईँमा अलिकति बाध्यता पनि अप्ठ्यारो पनि, यता ओलीलाई समात्यौँ भने पनि खासै गतिलो त्यहाँ पनि सजिलो छैन, प्रचण्डलाई तिर लागौँ भने पनि अलिक अप्ठ्यारो छ भन्ने भनेर पनि त बुझ्न सकियो होला कि।
होइन, हामीले चाहिँ के छ भने कतैतिर लाग्ने भन्दा हामीले मुद्दाको पछि लाग्ने, विचारको पछि लाग्ने, राष्ट्रहितको पछि लाग्ने, हामी आफै अगाडि बढ्ने, जो जो भेटिन्छ सँगै जान लाग्दै जाने।
अध्यादेशको बारेमा विज्ञहरूसँग छलफल गर्नुभयो, अरूले चाहिँ गरेनन्, यसको मतलब अरूसँगले गर्न त्यो चाहना थिएन भन्दा पनि तपाईँहरूलाई होइन, संसदको समीकरणले तपाईँहरूलाई त्यो लाभ दियो, त्यो ठाउँ दियो होइन?
अब पनि गरे हुन्छ नि, होइन त्यो अरू अहिले गरे पनि त हुन्छ नि।
होइन, मतलब
ल जाउँ बहस गरौँ न, खुला बहस गरौँ। ल्यान्डको जुन विधेयक अध्यादेश आएको छ यो सही छ, यो देशका हितमा छ, ल खुला बहस गरौँ न।
ठुलो एजेन्डामा अहिले तपाईँलाई ठ्याक्कै एउटा चाहिँ अड्काउने ठाउँ संसदको समीकरणले साथ दियो। जस्तो 2064 पछि तपाईँहरूलाई निषेध गरेर राष्ट्रिय राजनीति अगाडि बढ्न सक्दैन थियो जस्तो एजेन्डा राख्नुहुन्थ्यो, अहिले ठ्याक्कै चाहिँ त्यत्रो ठुलो भोल्युममा नभए पनि सानो भोल्युममा अड्काइदिनु भयो। अनि
यो अड्काएको होइन, यो देशलाई जोगाउने काम गरे हो। संसदमा हाम्रो भूमिका छ
अब यत्रो ठुलो चाहिँ
है। अब निर्णायक भन्नुहोस् या गैर निर्णायक भन्नुहोस्, हाम्रो आफ्नो मत आफ्नो विचार त संसदमा छ नि, राख्न सक्ने ठाउँ छ नि, त्यही राखेको हामीले।
अब यत्रो ठुलो एजेन्डालाई त्यो जतिसुकै जस्तो नम्बर बिर्सिँदाखेरि पनि अड्काउन अल्झाउन राष्ट्रको हितमा या जनताको हितमा जे जे भनेर गरे पनि भयो, तर फेरि पनि शङ्का चाहिँ तपाईँ कतै न कतै गएर यो एजेन्डालाई चाहिँ सौदाबाजीमा टुङ्ग्याउनुहुन्छ भन्ने आशंका त
होइन, त्यो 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 दुष्प्रचार हो जो गरे होइन, उनले सपोर्ट गर्छन्, आँखा चिम्लेर पास गर्छन्, यस्ता घाती काम गर्नु हुँदैन, राष्ट्रघाती काम गर्नु हुँदैन भनेर मिडियाहरूले लेख्थे। तर हामीले त्यसका जवाब हामीले दिएनौँ, हामीले आफ्नो व्यवहार र निर्णयले नै जवाब दियौँ। त्यो बाटो हामी जाँदैनौँ।
कमजोरीले भन्दा पनि पोलिटिकली डिसिजनले तपाईँको मध्य प्रदेशको सरकार गुमेको छ होइन? अब माथिको पीडाहरूको बारेमा त स्टोरी पढ्नु होला होइन,
भने के हो, हामी विपक्षमा छौँ, हामी विपक्षमा छौँ, त्यसैमा हामी चाहिँ के छ भन्दाखेरि एक्सर्साइज गरिरहेका छौँ। 5 वर्ष सरकार चलायौँ मधेसमा, कुनै पनि प्रदेशमा केन्द्रमा नेपालको इतिहासमा 5 वर्ष सरकार चलाएको छैन। त्यो चलाएको छ भने हाम्रो मधेस प्रदेशमै हामीले चलाएको हो।
मधेसमा छ।
बाँकी रहेको 2.5-3 वर्ष पनि अब तपाईँले चलाउन खोजिराख्नु भएको हो।
अहिले चाहिँ के छ भन्दाखेरि हामीले सरकार भत्काएर अनि चाहिँ के छ भन्दाखेरि यो पास गर्छौँ भन्ने जुन चर्चा हो यो चाहिँ गलत हो। सरकारले भूमि सम्बन्धित विधेयक फिर्ता लियो भने कहाँ सरकार जान्छ र?
तर मोरल क्वेसन त भयो नि त, दुईटा प्रमुख दलहरू मिलेर
कसरी मोरल क्वेसन हुन्छ? होइन, मोरल क्वेसनको अर्थ हुँदैन। यो क्वेसन त के हो भने विधेयक लग्यो, के अरे अध्यादेश लग्यो, त्यसलाई फिर्ता लियो, त्यस धेरै अध्यादेशहरू फिर्ता भएको छ पहिला पनि, नेपालको कुनै यो पहिलो कुरा हो र। त्यसपछि यसलाई चाहिँ के छ भन्दाखेरि अलिक परिमार्जित गरेर राष्ट्रहित अनुकूल हुने गरी विधेयक रूपमा ल्याउने भन्दा के यसमा इज्जत जाने कुरा छ र?
यो अरू कुरा पिपुल्सको, हाम्रो नेसनल प्रपर्टीको, अरू सबै कुरालाई सँगसँगै पनि मुख्य कुरो चाहिँ अहिलेको यो इन्टरभ्यूको ग्राभिटी पनि तपाईँको निर्णयमा त्यो अध्यादेश के हुन्छ तपाईँको निर्णयमा भर पर्ने भएकोले
होइन, अब सरकार हाम्रो निर्णय भई हामीले 5वटा अध्यादेशमा साथ दिन्छौँ, एउटामा दिन सक्दैनौँ। कुरा हो, एउटालाई हामीले पक्षमा हामी मत दिन सक्दैनौँ, यो हाम्रो क्लियर छ। अब सरकारले के गर्छ? ठुला राजनीतिक दलहरू सत्तामा छन्, उहाँहरूले फिर्ता लिए र ऐनै ल्याए अति उत्तम, सबभन्दा उत्तम बाटो हो। यसले कुनै मोरल क्वेसन भन्ने कुरा पनि आउँदैन। होइन, बल जबरजस्ती लान्छु, अरू चाहिँ बाटो अपनाउँछु, अनेक खन्न गर्छु भन्छन् भनेदेखि उनले जानु। हामीले आफ्ना विचार देश र जनता समक्ष राख्यौँ, हामीलाई यो विधेयकमा चित्त बुझेन।
केपी ओली र देउवाले त प्रतिपक्षसँग डिल गर्नुभन्दा नि सत्ता पक्षसँगै डिल गर्नुभयो, त्यसो गर्दा त कठिन देखिने हो त।
हामीले बाहिरबाट समर्थन गऱ्यौँ भनेको अर्थ के हो भने सरकार चलोस्, राम्रो काम गरोस् भनेर नि हो। तर यदि जहाँनिर हामीलाई चित्त बुझ्दैन, हामी आफ्नो कुरा फरक राख्छौँ।
चुनावसम्म जाला त यो गठबन्धन के देख्नुहुन्छ?
यो कुन दिन नेपालमा कुन के को भविष्य, कुनको भविष्य छ र? होइन, राति आनन्द प्रचण्डजीले भन्नुहुन्छ, म त राति आनन्दले सुतेँ ओइलले भेटेर आएपछि केही हुँदैन सरकार भनेर। सुतेर उठ्नुभन्दा अगाडि नै सरकार त गइसकेको छ।
भनेको
यस्तो ठाउँ होइन
त्यस्तो सुत्दा सुत्दै हिँड्दा हिँड्दै सरकार जाने सम्भावना अझै पनि छ यो बिचमा।
नेपालमा जहिले पनि रहन्छ यो सम्भावना।
तपाईँको समर्थन चाहिँ कहिलेसम्म रहन्छ यो गठबन्धनमा?
अब त्यस विषयमा हामी विचार गर्दैछौँ। डेट तोकेर हामीले समर्थन गरेका छैनौँ।
ए,
भनेको चाहिँ अध्यादेशमा सम्झौता हुने भन्दा पनि ज्यादा त तपाईँहरूको त मुड अर्कैतिरै
बिस्तारै गइरहेको हो।
होइन, हाम्रो कतै मुड छैन। हामीले मुडको भन्दा पनि हामीले सरकारलाई दिएको समर्थन अहिले निरन्तरै रहनुपर्छ भनेका छौँ हामीले। खालि यो अध्यादेशमा हाम्रो फरक विचार रहेको छ।